यहाँ उपस्थित सम्पूर्णमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हामी सबै खुसी छौँ, आमेन। किन खुसी छौँ होला? किन खुसी छौँ? किनकि आजको दिनमा यसरी प्रभुको आशिष पाउनलाई हामी यो ठाउँमा उपस्थित भएका छौँ। त्यसै कारण हामी के छौँ त? खुसी छौँ। र साँच्चै नै आज हामी प्रभुको वचनबाट चाहिँ केही आशिषहरू पाउनको लागि हामी यो ठाउँमा उपस्थित छौँ। के तपाईँहरू वचन सुन्न तयारी हुनुहुन्छ? आमेन। हुन्छ, यो समय हामी ढिलो नगरिकन हामी वचनतर्फ जानेछौँ। विशेष म धन्यवाद दिन चाहन्छु हाम्रो सञ्चालक दिदीलाई पनि यो समयको लागि। यो समय हामी ढिलो नगरिकन हामी वचनको समयमा जानेछौँ। तपाईँहरू मसँग खोल्न सक्नुहुन्छ उत्पत्तिको पुस्तक है, उत्पत्तिको पुस्तक, उत्पत्तिको पुस्तक। यदि दुईवटै करार भएको बाइबल तपाईँहरूले लिनुभएको छ भने त्यहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ पहिलो पुस्तक नै है, उत्पत्तिको पुस्तक त्यहाँ हामी पाउँदछौँ है। योभन्दा अगाडिको समयमा पनि मैले उत्पत्तिकै पुस्तकबाट केही प्रभुको वचनबाट आशिषहरू बाँडेको थिएँ। र अहिले म विभिन्न ठाउँहरूमा कहिले गाउँ गाउँ जाँदाखेरि त्यहाँ विभिन्न मण्डलीहरूमा पनि मैले उत्पत्तिबाटै केही कुराहरू सिकाइरहेको छु। किन सिकाइरहेको छु भने म आफै पनि यो कुराहरूमा अध्ययन गर्दैछु है। अनि त्यसै कारणले अहिले धेरै समय भयो म उत्पत्तिको समयलाई अध्ययन गरिरहेको र त्यहाँबाट प्रचार गरिरहेको छु है। त्यसै कारणले तपाईँहरू पनि मसँग खोल्न सक्नुहुन्छ उत्पत्तिको पुस्तक 12 अध्यायको 1 देखि 3 पदलाई हामी पाठ गर्नेछौँ। उत्पत्ति 12 अध्यायको 1 देखि 3 पदलाई हामी पाठ गर्नेछौँ। मेरोमा पेज नम्बर रहेको छ 14। तपाईँहरूमा सायद थोरै तलमाथि फरक हुन सक्छ है। तपाईँहरू सबैजनाले खोल्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, उत्पत्ति 12 अध्यायको 1 देखि 3 पदमा यसरी लेखिएको छ। शीर्षकमा हामी हेर्छौँ भने त्यहाँ यसरी लेखिएको छ, कनानतिर अब्राहमको यात्रा भनेर लेखिएको छ। एक पदमा यसरी लेखिएको छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउनेछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। आमेन। यो वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। उत्पत्तिको पुस्तक भन्ने बित्तिकै हामी सबैलाई धेरै हामीले अहिले सुनिरहेको कारणले अनि बाइबलको पनि पहिलो पुस्तक है, 66वटामा पहिलो पुस्तक भएको कारणले है, उत्पत्तिको जब हामी घटनाहरू हेर्छौँ भने हामीलाई अरू कुराहरू त्यहाँभित्र के कुराहरू लेखिएको छ, कस्तो अवस्थाहरू छ है, त्यहाँको सबै घटना याद नभए तापनि उत्पत्ति भन्ने बित्तिकै हामीलाई चाहिँ यो कुरा याद हुन्छ कि उत्पत्तिमा सबै कुराहरू परमेश्वरले सृष्टि गर्नुभयो भन्ने कुराहरूलाई चाहिँ हामीले त्यो कुराहरू महसुस गर्न सक्छौँ है। त्यो कुराहरू छँदैछ है। उत्पत्तिमा हामी हेर्छौँ भने एक दुई अध्यायतिर हामी हेर्छौँ भने त्यहाँ परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभएको कुराहरू हामी पाउँछौँ है। अझ विशेष गरी हामी उत्पत्तिलाई पनि केही कुराहरूमा हामीले विभाजन गरेर पनि हामी हेर्न सक्छौँ। यदि एक अध्यायदेखि 11 अध्यायसम्म हामी हेर्छौँ भने त्यहाँ चारवटा घटना हामी पाउँछौँ। विशेष उत्पत्तिमा 50वटा अध्याय छ, तर 1 देखि 11 अध्यायसम्म हामी पढ्छौँ भने त्यहाँ चारवटा घटनाहरू हामी पाउँछौँ। पहिलो घटना, सबै कुराहरू परमेश्वरले सृष्टि गर्नुभएको कुरा छ। पहिलो घटना, सबै कुराहरू सृष्टि गर्नुहुन्छ। यो सबै थोकहरू अनि मानिसहरू पनि सृष्टि गर्नुहुन्छ, सबै कुराहरू सृष्टि गर्नुहुन्छ पहिलो घटनामा। अनि दोस्रो घटना हामी त्यहाँ के पाउँछौँ भने त्यही जो परमेश्वरले सृष्टि गर्नुभएको मानिसहरू छन् उनीहरू चाहिँ पतन हुन्छन्, आदम र हव्वा। त्यो दोस्रो घटना हामी पाउँछौँ। जब आदम र हव्वा पतन हुन्छन् अनि त्यसपछि है, जब यो संसारमा धेरै मानिसहरूको संख्या फैलिँदै जान्छ, वृद्धि हुँदै जान्छ है, अनि त्यसपछि ती मानिसहरू परमेश्वरको विरुद्धमा खडा हुन्छन्, परमेश्वरको विरुद्धमा पाप गरिरहेका हुन्छन्। अनि त्यसपछि परमेश्वरले तेस्रो घटना त्यहाँ हामी पाउँछौँ कि ती सबै पापी मानिसहरूलाई नाश गर्नको लागि उहाँले जलप्रलय पठाउनुहुन्छ। तेस्रो घटना हामी त्यहाँ पाउँछौँ।
त्यो जल प्रलयमा अथवा पहिलो आगमन पनि हामी भन्छौँ, त्यो पहिलो आगमन अथवा त्यो जल प्रलयमा चाहिँ एउटा परिवार मात्र बाँच्न सफल हुन्छ, नोआको परिवार है। नोआ र उहाँको श्रीमती र 3 छोरा र 3 बुहारी बाँच्न सफल हुन्छन्। जब त्यो पश्चात हामी हेर्छौँ भने अनि चौथो घटना गर्छ, नोआका सन्तानहरूले आकाशसम्मै स्वर्गसम्मै पुग्ने धरारा बनाउँछन् अथवा बाबेलको धराराको घटना हामी पाउँछौँ भने 12 अध्यायदेखि 50 अध्यायसम्म हामी हेर्छौँ भने त्यहाँ 4 जना विशेष व्यक्तिहरूको बारेमा लेखिएको छ। पहिलो व्यक्ति अब्राहम, दोस्रो व्यक्ति इसहाक, तेस्रो व्यक्ति याकुब र चौथो व्यक्ति योसेफको बारेमा हामी पाउँछौँ। आज हामी यो 12 अध्यायमा हामी पढ्दैछौँ। यहाँ चाहिँ हामी अब्राहमको बारेमा हामी हेर्दैछौँ है। यहाँ चाहिँ अब्राहमको बारेमा हामी हेर्दैछौँ। 12 अध्यायदेखि हामी उतातिर हेर्छौँ भने 50 अध्यायसम्म यो चारवटा व्यक्तिको बारेहरूमा लेखिएको छ। तर आज हामी 12 अध्यायको 1 देखि 3 पदमा हामी हेर्दैछौँ। त्यहाँ हामी अब्राहमको बारेमा हामी पाउँछौँ। त्योभन्दा अगाडि है, यो खण्डमा हामी जानुभन्दा अगाडि थोरै एउटा प्रश्न सोध्न मन लाग्यो तपाईँहरू सबैजनालाई है। दुईवटा प्रश्न सोध्छु ल। पहिलो प्रश्न ध्यान दिएर सुन्नुहोस् है। आज तपाईँहरू हामीहरू को को आशिषित हुन चाहन्छौँ? को को आशिषित हुन चाहन्छौँ? हामी सबैजना आशिषित हुन चाहन्छौँ, हो?
हो।
आमेन। अब अर्को प्रश्न, आशिषको मूल को को बन्न चाहन्छौँ त? आशिषको मूल को को बन्न चाहन्छौँ? सबै नै बन्न चाहन्छौँ। आमेन। आज यहाँ परमेश्वरले अब्राहमलाई चाहिँ बोलाउनु भएको कुराहरू हामी पाउँछौँ। अब्राहमको बोलावटलाई देख्छौँ। किन बोलाउनु भएको छ त? आशिषको मूल हुनलाई बोलाउनु भएको कुराहरू हामी यहाँ पाउँछौँ। तर है, आशिषित हुनु र आशिषको मूल हुनु चाहिँ फरक छ है। आशिषित आज हामी जो पनि बन्न सक्छौँ। कसरी बन्न सक्छौँ त? एकजनाले यूहन्ना 1 अध्यायको 12 पदलाई पढिदिनुहोस् त। आशिषित हुनलाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ है, र आशिषित मूल हुनलाई चाहिँ हामीले के के गर्नुपर्ने रहेछ? यो दुईवटा कुरा, आशिषित बन्नु र आशिषको मूल बन्नु चाहिँ फरक फरक छ है। यूहन्ना 1:12 पदलाई पढिदिनुहोस् त।
तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
आमेन। हेर्नुहोस्, आशिषित व्यक्ति बन्नलाई चाहिँ आज प्रियमण्डली तपाईँ र म येशू ख्रीष्टलाई विश्वास गर्यौँ भने आज तपाईँ र म आशिषित बन्छौँ। किन बन्छौँ थाहा छ? किनकि उहाँले जब हामी उहाँलाई विश्वास गर्छौँ, उहाँलाई हामी ग्रहण गर्छौँ भने उहाँले आफ्नो सन्तान हुने अधिकार तपाईँ र मलाई दिनुहुन्छ। आमेन। अघि वर्सिप गर्ने है, वर्सिप लिडरले पनि एउटा खण्ड पढ्दै हुनुहुन्थ्यो नि, यूहन्ना 3:16 पदलाई है पढ्दै हुनुहुन्थ्यो नि। त्यहाँ के लेखेको छ त? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले के पाओस् त? अनन्त जीवन पाओस्। आशिषित बन्नलाई प्रियमण्डली आज हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने, उहाँलाई ग्रहण गर्छौँ भने उहाँले तपाईँ र मलाई आशिषित तुल्याउनुहुन्छ। पहिलो कुरो त उहाँले सन्तान बनाएर आशिषित हामीलाई बनाउनुहुन्छ भने दोस्रो कुरो चाहिँ उहाँले अनन्त जीवन दिएर उहाँले तपाईँ र मलाई आशिषित बनाउनुहुन्छ। तर आशिषको मूल बन्नलाई चाहिँ केही कर्तव्य हामीले पुरा गर्नुपर्छ। उहाँले राखिदिनु भएको त्यो कामहरू पुरा गर्नको लागि आज हामीले केही कामहरू गर्नुपर्छ। त्यसै कारणले है आज मैले वचनको शीर्षक पनि के राखेको छु भने है, आजको वचनको शीर्षक चाहिँ आशिषित है, आशिषको मूल हुन हाम्रो कर्तव्य के हो र मूल भएपछि कस्तो आशिषहरू हामीले पाउँछौँ त है। आजको वचनको शीर्षक आशिषको मूल हुन हाम्रो कर्तव्य के हो र मूल भएपछि आज हामीले कस्तो आशिष पाउँछौँ त? यो शीर्षक राखेको छु। यहाँ हामी जब हेर्छौँ भने अब्राहमलाई परमेश्वरले बोलाउनु हुँदा है, परमेश्वरले अब्राहमलाई जब बोलाउनु हुँदा अब्राहम उर भन्ने ठाउँको मानिस हुन्। अनि त्यहाँबाट परमेश्वरले अब्राहमलाई बोलाउनु भएको छ है। के भनेर बोलाउनु भएको छ त? यहाँ एकचोटि 12:1 पदलाई पढौँ है। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। हेर्नुहोस् त, अब्राहमलाई कसरी बोलाउनु भएको छ। उरमा राम्रै बसिरहेको छ अब्राहम, राम्रै खाइरहेको छ, बिजनेस व्यापार चलिरहेको छ, केही कुराको अभावै छैन। अब परमेश्वरले यहाँ अब्राहमलाई बोलाउँदै हुनुहुन्छ है। अब्राहम त यहाँ त खुसी छ नि, एकदम सुखी जीवन जिरहेको छ। अब परमेश्वरले अब्राहमलाई बोलाउँदै हुनुहुन्छ, जुन देश म तँलाई देखाउँछु त्यहाँ जा भनेर अब्राहमलाई बोलाउनुहुन्छ। अब त्यो देशमा जानलाई के गर्नुपर्ने होला? बाटोमा हिँड्दा कतै लुटिने हो कि हैन, कतै मारिने पो हो कि, कतै के हुने हो कि, डर छ नि त त्यहाँ। तर पनि अब्राहम जब परमेश्वरले बोलाउनुहुन्छ त्यही समयमै आज अब्राहम आफ्नो देश, आफ्नो कुटुम्ब, आफ्नो पिताको घरबाट निस्कन्छन् है। पहिलो कुरा चाहिँ जब हामी हेर्छौँ भने आज प्रिय मण्डली, तपाईँ र मलाई पनि परमेश्वरले विभिन्न तरिकाले बोलाउनुहुन्छ। आफ्नो सेवकाईको लागि, आफ्नो कामको लागि उहाँले तपाईँ र मलाई अब्राहम जस्तै आशिषको मूल बन्नको लागि बोलाउनुहुन्छ। कतिपटक हामी हाम्रो त्यो आरामदायक जीवन भन्छ नि, कम्फर्ट जोन भन्छ नि एउटा, हैन, हामीलाई कतिसम्म आरामदायक है एरिया छ अथवा ठाउँहरू छ, त्योबाट हामी उठ्नै खोज्दैनौँ है। हामीलाई चाहिँ के हुन्छ त है, यति बेला पनि हामी अब्राहमको जीवनलाई हेर्ने हो भने अब्राहम त आशिषित व्यक्ति हो है। खानालाई चिन्ता छैन, लाउनलाई फिक्री छैन है, बिजनेस व्यापार आफ्नै छ, पैसाको चिन्ता छैन अब्राहमसँग है। अब बरु झन् परमेश्वरको कामको लागि हिँड्नु पर्दाखेरि यहाँ चिन्ता हुन सक्ला, के खाने होला बाटोमा, हैन, कुन देश जाने होला, त्यहाँ कस्तो हुने हो, यसो विचार गर्दाखेरि त्यो चिन्ता होला अब्राहमको जीवनमा पनि। प्रियमण्डली, कतिपटक हामी पनि आज जब परमेश्वरले आफ्नो कामको लागि हामीलाई बोलाउनु हुँदा हामी चाहिँ हाम्रो त्यो आरामदायक जीवनबाट हामी निस्किन चाहँदैनौँ। हामीलाई के हुन्छ त, होइन प्रभु म यहीँ ठिक छु। परमेश्वरले त आज हामीलाई आशिषित मात्र होइन तर आशिषको मूल बनाउन चाहनुहुन्छ। त्यसपछिको आशिषलाई हामीले याद गर्दैनौँ। होइन मलाई त गाह्रो होला त्यहाँ, म त्यो कर्तव्य निभाउन सक्दिनँ, म त्यो काम गर्न सक्दिनँ भनेर त्यो कम्फर्ट जोनमै, आफ्नो कम्फर्ट जोनमै हामी बस्न खोजिरहेका हुन्छौँ। जब परमेश्वरले तपाईँ र मलाई बोलाउनुहुन्छ नि, अब्राहमलाई जसरी नै आशिषको मूल हुनको लागि हामीले के के कुराहरू त्याग्नु पर्ने रहेछ त यही पाउँछौँ नि। पहिलो कुरा के त्याग्नु पर्ने रहेछ त? तेरो देश भनेको छ है, तेरो देश भनेको छ है। दोस्रो कुरामा हेर्छौँ भने है के भन्नुभएको छ त त्यहाँ? तेरो कुटुम्ब भन्नुभएको छ, तेरो सबै आफन्त परिवारहरू है। अनि त्यसपछि तेस्रो कुरा के भन्नुभएको छ त उहाँले? तेरो पिताको घरबाट निस्केर जा भन्नुभएको छ। आशिषको मूल हुन, आशिषित हामी सजिलै बन्न सक्छौँ, मैले अघि नै भने नि। आशिषित हुन हामीले के गर्नु पर्दैन, के गरे हुन्छ त? येशू ख्रीष्टलाई विश्वास गरे, उहाँलाई साँचो हृदयले ग्रहण गरे, हामी त्यो आशिषित व्यक्ति बन्न सक्छौँ। कसरी त? उहाँको सन्तान भएर र उहाँबाट अनन्त जीवन पाएर हामी आशिषित बन्न सक्छौँ। तर यदि हामी आशिषको मूल बन्न चाहन्छौँ भने पहिलो कुरा हाम्रो देश, हाम्रो कुटुम्ब, हाम्रो पिताको घरबाट आज हामी निस्किनुपर्छ। यसको अर्थ के हामी हाम्रो कम्फर्ट जोनबाट है, हाम्रो त्यो आरामदायक जीवनबाट चाहिँ आज हामी निस्किनुपर्छ है। आज परमेश्वरले तपाईँ र मलाई साँच्चै नै यदि हामी त्यो कुराहरू त्याग्न सक्छौँ भने हामी आशिषको मूल हामी बन्न सक्छौँ है।
मैले धेरै अगुवाजनहरूको जीवनलाई हेर्छु, विश्वासीहरूको जीवनलाई हेर्छु है, अनि हाम्रो यही मण्डलीको हाम्रो गुरुबा र गुरुआमाको जीवनलाई हेर्छु क्या। उहाँहरूलाई पनि परमेश्वरले कसरी बोलाउनु भएको छ है, आशिषको मूल बन्नको लागि है। उहाँहरू आशिषित हुनको लागि मात्र होइन, तर आशिषको मूल बन्नको लागि उहाँहरूलाई पनि कसरी बोलाउनु भएको छ है। यहाँ के भन्नुभएको छ त अब्राहमलाई बोलाउँदा, तेरो देश, तेरो कुटुम्ब, तेरो पिताको घर। हामीले हाम्रो गुरुबालाई हेर्छौँ है, सायद कतिजना त गुरुबाको घर कहाँ हो भन्ने पनि कन्फ्युजमा हुनुहुन्छ होला है। म पनि पहिला सोच्ने गर्थेँ होइन, गुरुबाको घर त काठमाडौँमै होला भनेर सोच्थेँ। जब उहाँले पर्वत भन्नुभयो नि, हे तपाईँको घर पर्वत पो हो भन्ने मलाई पनि भएको एकचोटि है। आफ्नो ठाउँ छोड्नु भएको छ। उहाँले के त्यो ठाउँमा गएर सेवकाई गर्नु सक्नुहुन्थेन? त्यही ठाउँमै बसेर उहाँले प्रभुको काम गर्न सक्नुहुन्थेन? त्यहाँको व्यक्तिहरूलाई उहाँले सुसमाचार प्रचार गरेर उहाँले मण्डली स्थापना गर्न सक्नुहुन्थेन? सक्नुहुन्थ्यो। तर परमेश्वरले जब उहाँलाई यो ठाउँमा बोलाउनु भने है, यसो विचार गरौँ न है, कुटुम्ब र परिवारको हिसाबले हामी हेर्ने हो भने यहाँ कोही पनि हुनुहुन्न पर्वतको है, कोही पनि हुनुहुन्न, उहाँको आफन्त, उहाँको परिवारको कोही पनि हुनुहुन्न। तर उहाँहरूले तपाईँ र मलाई, हामी मण्डलीलाई आफ्नो परिवार बनाउनु भएको छ। आफ्नो है, खासमा भन्नुपर्दा यो संसारमा रहँदा त हाम्रो परिवार छ नि त, हाम्रो कुटुम्बहरू छ नि, त्यो कुटुम्बलाई छोडेर आज तपाईँ र मलाई उहाँहरूले आफ्नो परिवार बनाउनु भएको छ, आफ्नो कुटुम्ब बनाउनु भएको छ। अझ गुरुआमालाई हामी हेर्छौँ भने झन् उहाँको जन्मघर त इन्डिया है, त्यो देशलाई उहाँले छोडेर तपाईँ र मलाई आशिषित तुल्याउनको लागि, उहाँहरूको जीवनबाट हामी आशिष पाउनको लागि उहाँहरूले त्यो सबै कुराहरू छोडेर आज तपाईँ र मेरो निम्ति उहाँहरू परिवार बनेर हामीलाई साथ दिँदै हुनुहुन्छ। आफ्नो सबै कुराहरू त्याग्नु भएको छ है। कहिलेकाहीँ म पनि विचार गर्छु, हाम्रो परिवारलाई हेर्छु है, बुवा आमा पनि सेवकाई गर्दै हुनुहुन्छ है, हाम्रो घर होला देशै छोड्नु नपरेको होला है, देश हामी पक्कै पनि छोडेका छैनौँ होला, तर हामी अरू ठाउँमा गएर हामी सेवकाई बुवा आमा गरिरहेको देख्छु म पनि होइन। कतिपटक यसो हेर्छु है, घरमा राम्रै छ, परमेश्वरले कहाँ कुन ठाउँमा गएर सेवकाई गर्न पठाउनु भयो होइन, हामी बसेको भन्दा नि अझ भित्रतिर है, त्यहाँ गएर सेवकाई गर्नुभयो। अब त्यहाँ सेवकाई गर्दा गर्दा है, अब भयो यहाँ सेवकाई गर्नु पर्दैन, अब फेरि अर्को ठाउँमा हाम्रो बुवा मम्मीलाई त्यसरी उहाँले सेवकाई है। अनि आज विचार गर्छु कि कतिपटक हामी राम्रै ठाउँमा जब हामी स्थापना भइसकेको सेवाकाई गर्दाखेरि, हामी राम्रै मण्डलीमा सेवाकाई गर्दा गर्दा कतिपटक हामी कुनै ठाउँमा परमेश्वरले पठाउनु हुँदा किन पठाउनु भएको होला, हाम्रो कम्फर्ट जोनलाई छोडेर हामी यहीँ ठिकै त सेवाकाई गर्दैछौँ भन्ने त्यो विचार आउन सक्छ। तर प्रिय मण्डली, आज परमेश्वरले बिना कामको लागि उहाँले पठाउनुहुन्न। परमेश्वरले आज पठाउनुहुन्छ त आशिषको मूल हुनको लागि आज हामीलाई उहाँको कामको लागि पठाउनुहुन्छ। त्यसरी नै यहाँ अब्राहमलाई पनि परमेश्वरले है भन्दै हुनुहुन्छ कि म चाहिँ तँलाई आशिषको मूल बनाउन चाहँदैछु। आज तेरो परिवारबाट अथवा तेरो जीवनबाट चाहिँ सबैले आशिष पाउनेछन् है। यहाँ के भनेको छ त, 3 अन्तिममा हामी पढ्छौँ भने त्यहाँ हामी पाउँछौँ तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन् भनेको छ। साँच्चै नै आज हामी अब्राहमको जीवनबाट आशिषित भएका व्यक्तिहरू हौँ। जसरी हाम्रो गुरुबा गुरुआमा अब्राहमको जीवन जस्तै उहाँहरू जिउनुहुन्छ, उहाँहरूको कारणले आज हामी धेरै व्यक्तिहरू आशिषित भइरहेका छौँ। आज हामी काठमाडौँ मित्र मण्डली मात्र नभएर हामी देशको हरेक मित्र मण्डलीलाई हामी हेर्छौँ भने आज उहाँहरूको जीवनद्वारा चाहिँ आशिष पाइरहेका छन्। त्यो आशिषको मूल हुनको लागि आज परमेश्वरले जसरी अब्राहमलाई त्यो समयमा बोलाउनु भयो नि, अब तपाईँ र मलाई पनि उहाँले बोलाउँदै हुनुहुन्छ। त्यसको लागि प्रिय मण्डली, हाम्रो कर्तव्य यही हो कि हामी हाम्रो कम्फर्ट जोनलाई, हाम्रो त्यो आरामदायक जीवनलाई हामीले त्याग्न सक्नुपर्छ। यदि हामी त्याग्न सक्दैनौँ भने हामी त्यो आशिषको मूल हुन हामी कहिले पनि सक्दैनौँ। यदि हामी त्यो कुराहरूलाई त्याग्न सक्छौँ भने अनि मात्र परमेश्वरले तपाईँ र मलाई आशिषको मूल बनाउनुहुन्छ। है, कस्तो आशिषको मूलहरू परमेश्वरले तपाईँ र मलाई बनाउनुहुन्छ त? एकचोटि हामी यो दुई पदलाई हामी पढौँ। यहाँ के लेखिएको छ त? है, के भनेको छ? म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु। आमेन। एकचोटि एकजनाले उत्पत्ति 17 अध्यायको 4 र 5 पदलाई पढिदिनुहोस् भने अर्को एकजनाले 18 को 18 पदलाई। उत्पत्ति 17 अध्यायको 4 र 5 पद पढिदिनुहोस् एकजनाले, अनि अर्को एकजनाले चाहिँ 18 को 18 पदलाई पढिदिनुहोस् त।
हेर, यो मेरो करार तँसँग छ, तँ असंख्य जाति समूहको पिता हुनेछस्।
आमेन।
5 पनि।
हजुर,
अब उपरान्त तेरो नाउँ अब्राम होइन हुने छैन, तर अब्राहम हुनेछ।
आमेन। है, 4 पदमा के भनेको छ त? न त असंख्य जातिको के भनेको छ? पिता हुनेछस्।
अझै बाँकी रहेछ। हुनेछ, किनकि मैले तँलाई असंख्य जाति समूहको पिता तुल्याएको छु।
आमेन। है, के भन्नुभएको छ त यहाँ? विशेष गरी हामी 4 पदमा हेऱ्यौँ भने, हेर यो मेरो करार तसँगै छ, त असंख्य जातिको समूहको पिता हुनेछस् भनेको छ। अब्राहमद्वारा आज हामी भन्छौँ नि, हामी अब्राहमका सन्तान हौँ, हैन? 310 नम्बरको कोरसमा गाउँछौँ, हो कि होइन? है, कोरस गाउँदाखेरि हामी भन्छौँ नि, हामी कसको सन्तान हौँ? अब्राहमका सन्तानहरू हौँ। अब्राहमद्वारा आज धेरै जाति खडा गर्नुभएको छ परमेश्वरले। आज तपाईँ र मद्वारा पनि परमेश्वर यही चाहँदै हुनुहुन्छ कि हाम्रो जीवनबाट अरू व्यक्तिहरू जसले ख्रीष्टलाई विश्वास गरेका छैनन्, जसले चिनेका छैनन्, ती व्यक्तिहरूलाई चाहिँ उहाँले खडा गर्न चाहँदै हुनुहुन्छ। त्यसको लागि परमेश्वरले आज तपाईँ र मलाई बोलाउनु भएको। परमेश्वरले आज तपाईँ र मलाई आशिषको मूल हुनको लागि बोलाउँदै हुनुहुन्छ कि हामीद्वारा चाहिँ उहाँ के गर्न चाहँदै हुनुहुन्छ त? ठुलो जाति खडा गर्न चाहँदै हुनुहुन्छ। जसरी अब्राहमद्वारा खडा गर्नुभयो, अबको पुस्ता खडा गर्नलाई परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। दोस्रो आशिष, कस्तो आशिष दिँदै हुनुहुन्छ त? है, यहाँ हामी पढ्यौँ भने यो 12 को हामी तलतिर पढ्यौँ भने त्यहाँ के लेखिएको छ त? है, विशेष 3 पदमा हामी पढ्यौँ भने त्यहाँ हामी पाउँछौँ, आशिष दिनेलाई के गरिदिनेछु रे? आशिष दिनेछु। एकचोटि मत्ती 5 अध्यायको 7 पद एकजनाले पढिदिनुहोस् त। मत्ती 5 अध्यायको 7 पदलाई, मत्ती 5 अध्यायको 7 पदलाई पढिदिनुहोस्।
धन्य दयावन्त हुनेहरू, किनभने तिनीहरूले दया पाउनेछन्।
आमेन। धन्य दयावन्त हुनेहरू, तिनीहरूले दया पाउनेछन्। है, यति बेला हामी हेर्छौँ भने जो व्यक्तिले परमेश्वरलाई यहाँ बोलाउँदै हुनुभयो नि अब्राहमलाई मूल हुनको लागि, यदि अब्राहमलाई कोही व्यक्तिले आशिष दियो भने, चाहे त्यो आत्मिक आशिष किन नहोस्, चाहे त्यो भौतिक आशिष किन नहोस्, त्यसको सट्टामा त्यो दिने व्यक्तिलाई परमेश्वरले आशिष दिनुहुन्थ्यो। है, परमेश्वरले आशिष त्यो व्यक्तिलाई दिनुहुन्थ्यो जसले अब्राहमलाई आशिष दिन्थे, त्यो व्यक्तिलाई परमेश्वरले आशिष दिनुहुन्थ्यो। आज प्रियमण्डली, यदि हामी पनि कुनै पनि हाम्रो सेवक जसले चाहिँ ख्रीष्टको सेवा गरिरहेको छ, ती व्यक्तिहरूलाई हामीले चाहे हामी प्रार्थनामा किन मात्र नहोस्, चाहे भौतिक कुरामा किन नहोस्, चाहे सेवा सङ्गतिमा किन नहोस्, यदि हामी उहाँहरूलाई आशिष दिन्छौँ, सहायता गर्छौँ भने बाँकीको कुरा तपाईँ र मलाई चाहिँ परमेश्वर आफैले दिनुहुन्छ। किनकि मत्ती 5 अध्यायको 7 पदले त्यही भन्यो नि, धन्य दयावन्तहरू, दया गर्नेहरू, किनकि तिनीहरूले दया पाउनेछन्। है, कोबाट पाउनेछन् त? परमेश्वरबाट त्यो आशिष पाउनेछन्। अनि तेस्रो आशिष के छ त? यहाँ हामी 2 को अन्तिमतिर हामी पढ्यौँ भने त्यहाँ पाउँछौँ है, म तेरो नाउँ प्रसिद्ध गराउनेछु। आमेन। त्यो आशिष परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। यदि हामी आशिषको मूल बन्छौँ भने उहाँले हाम्रो नाउँ प्रसिद्ध गराउनुहुन्छ। अब्राहम यदि कोही व्यक्ति, चाहे हामी नेपालीमा बाइबल पढौँ, चाहे त्यो अङ्ग्रेजीमा पढौँ, चाहे हामी कोरियनमा, जापानिजमा अथवा विश्वको कुनै पनि भाषामा हामी पढौँ, यदि बाइबल पढेको छ भने त्यो व्यक्तिले अब्राहमको बारेमा पक्कै पनि थाहा पाएको छ है। यहाँ पनि है कतिपटक हामी म गुरुबासँग विशेष गरी हिँडिरहेको हुन्छु हैन, अनि कतिपटक कहिलेकाहीँ एक्लै हिँड्दा पनि हैन, कुन चर्चको भनेर सोद्धा है, कोही व्यक्तिले परिचय दिँदा म मित्र मण्डलीको हुँ भन्ने बित्तिकै ए पास्टर आमेनको भनेर भनिहाल्छन् है। हाम्रो गुरुबालाई चाहिँ चिनिहाल्नुहुन्छ, नाम चाहिँ उहाँको खासमा भन्नुपर्दा धनबहादुर थापा, तर विशेष गुरुबालाई चाहिँ पास्टर आमेन भनेर चिन्नुहुन्छ है सबै ठाउँतिर है। म नवलपरासी जान्छु भने त्यतातिर सबैले चिन्नु भएको छ है। यो संसारमा पनि परमेश्वरले आशिष त्यसरी दिनुहुन्छ। जब हामी उहाँको काम गर्छौँ नि, जब हामी उहाँको सेवाकाईको लागि हामी निस्किन्छौँ, जब परमेश्वरले अब्राहमलाई जसरी बोलाउनु भयो त्यही समय अब्राहम तयारी भएका छन् नि है। म के भनेको छ त, अब्राहमलाई परमेश्वरले कसरी बोलाउनु भएको छ? तेरो देश, तेरो कुटुम्ब, तेरो पिताको घरबाट निस्केर जा भन्नुभएको छ। अब्राहम त्यही समय तयारी भएका छन्। जब हामी पनि हाम्रो बोलावट पाउँदा, हाम्रो कामको लागि हामी बोलावट पाउँदा परमेश्वरसँग जब हामी तयारी हुन्छौँ नि, परमेश्वरले तपाईँ र मलाई त्यसरी आशिष दिनुहुन्छ। आत्मिक आशिष छँदैछ, त्यो साथसाथै यो संसारको भौतिक आशिषहरू पनि परमेश्वरले त्यसरी तपाईँ र मलाई दिनुहुन्छ है। अनि त्यस चौथो आशिष यहाँ हामी फेरि 3 को हामी दोस्रो हरफतिर हामी पढ्यौँ भने त्यहाँ हामी पाउँछौँ, तँलाई सराप दिनेहरूलाई सराप दिनेछु भन्नुभएको छ। कस्तो दामी आशिष है, सराप दिनेलाई सराप दिनेछु। अघि हामी मत्ती 5 अध्यायको 7 पदमा पढ्दैछौँ नि, धन्य दैवन्तहरू हैन, जसले दया देखाउँछ त्यसलाई चाहिँ दयाको आशिष परमेश्वरले दिनुहुन्छ भने, यदि तपाईँ र म ख्रीष्टको सेवकको विरुद्धमा हामी छौँ भने, हामी ख्रीष्टको सेवकको विरुद्धमा हामी उठ्छौँ भने, खराब गर्न खोज्छौँ भने, हामीले त गरौँला रे, प्रभुका सेवकहरूले नगर्नु होला रे हामीलाई खराबी, त्यसको खराबीको बदलामा खराबी नगर्नु होला रे। यदि हामीले गरेका छौँ भने हामीलाई खराबी त कहाँबाट गर्नुहुने रहेछ त? परमेश्वरले गर्नुहुने रहेछ। कहिलेकाहीँ यो पढ्दाखेरि डर लाग्छ है, मैले यदि कतै ख्रीष्टको जनको सेवकको विरुद्धमा त बोलेको छैन, उहाँको विरुद्धमा मैले सराप त बोलेको छैन, यदि मैले बोल्यो भने मलाई उहाँहरूले सराप नदिनु होला, उहाँहरूले त आशिषै दिनु होला प्रभुको वचनबाट। यदि मैले परमेश्वरबाट सराप पाएँ भने के हुन्छ हैन, मेरो जीवन के होला? त्यो कुरालाई कहिलेकाहीँ विचार गर्छु के म। यदि म खडा भएँ भने, ख्रीष्टको जनको विरुद्धमा खडा भएँ भने, यदि मेरो विरुद्धमा परमेश्वर खडा हुनुभयो भने मेरो जीवन कस्तो होला? सायद मेरो जीवन त अस्तव्यस्त नै हुन्छ होला भन्ने त्यो विचार गरिरहेको छु। यहाँ पनि परमेश्वरले तपाईँ र मलाई त्यही आशिष दिँदै हुनुहुन्छ कि तँलाई जसले सराप्छ है, तँलाई जसले खराबी गर्छ त्यसको खराबी तैँले नगर भन्नुभएको छ के परमेश्वरले। उहाँले के भन्दै हुनुहुन्छ त? त्यसको खराबी चाहिँ मैले गर्छु भन्नुभएको छ परमेश्वरले। त्यो आशिष तपाईँ र मलाई परमेश्वरले दिँदै हुनुहुन्छ। त्यसको लागि परमेश्वरले तपाईँ र मलाई आशिषको मूल बनाउँदै हुनुहुन्छ। अनि त्यसपछि पाँचौं आशिष चाहिँ हामी हेर्छौँ भने है, यो 3 को अन्तिम पदमा हामी हेर्छौँ भने, अन्तिम हरफमा हेर्छौँ भने त्यहाँ के लेखेको छ? तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। आमेन। अब्राहमद्वारा सबै पृथ्वीका मानिसहरूले आशिष पाएका छन् भने आज हामीद्वारा के अरू व्यक्तिहरूले आशिष नपाउने त? त्यसको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भयो। आज तपाईँ र म पनि यस्तो व्यक्ति बन्नुपर्छ कि हामीद्वारा अरू व्यक्तिहरूले पनि आशिष पाउन्, परमेश्वरको आशिष पाउन्। त्यो सराप होइन, तर आशिष पाउने व्यक्ति तपाईँ र मैले बनाउनुपर्छ। आज के प्रिय मण्डली, तपाईँ र म साँच्चै नै त्यो आशिषको मूल हुन चाहन्छौँ कि होइन? म त आशिषित व्यक्तिमै मात्र ठिक छ, मेरो कम्फर्ट जोनमै ठिक छ, म यो आफ्नो कम्फर्ट जोनबाट म बाहिर जान चाहदिनँ। हामी कतिपटक यो कुराहरू सोच्दा सायद गाह्रो होला, अप्ठ्यारो होला, सेवकाई गर्दाखेरि त्यस्तो अप्ठ्यारो परिस्थितिहरू, गाह्रो परिस्थितिहरू कति आउँछ आउँछ, तर त्यसपछिको आशिषलाई हामीले देखिरहेका हुँदैनौँ। त्यो गाह्रोलाई, त्यो अप्ठ्यारोलाई मात्र देखिरहेका हुन्छौँ। यदि हाम्रो आदरणीय गुरुआमाले पनि सेवकाई जब उहाँहरूले सुरु गर्नुहुँदा त्यो गाह्रो परिस्थितिलाई मात्र याद गरेर उहाँहरूले त्यति बेलै सेवकाईबाट छोडिदिनु भएको भए आज तपाईँ र म आशिषित व्यक्ति बन्न सक्थेनौँ होला। उहाँहरूले त्यति बेलाको गाह्रो परिस्थितिलाई हेर्नु भएन है। उहाँहरूले कतिपटक आफ्नो गवाईहरू बताउँदाखेरि हामीलाई भन्नुहुन्छ हैन, त्यो गाह्रो परिस्थितिहरूद्वारा त्यो खाने अवस्था नहुँदा पनि उहाँहरूले त्यो कुराहरूलाई वास्ता गर्नु भएन, तर प्रभुको सेवकाईमा अगाडि बढ्नुभयो है। अहिले उहाँहरूलाई कुनै कुराको अभाव हुन दिनु भइरहेको छैन। परमेश्वरले कहाँबाट हुन्छ, कसरी हुन्छ होइन, गाह्रो भइरहेको हुन्छ अवस्था, तर कहाँबाट हुन्छ, कसरी हुन्छ, जुटाउनुहुन्छ है। अहिले हामीलाई चिन्ता के हुँदै थियो, पानी फेरि मेलम्चीको बन्द गरेको छ, हामीलाई चिन्ता त्यहाँ थियो, अब फेरि किन्नु पर्यो भने, किनकि यहाँ ट्रेनिङ चल्दैछ अनि धेरै पानी खर्च हुन्छ होइन, चिन्ता हुँदै थियो। तर परमेश्वर कस्तो अचम्मको हुनुहुन्छ, आजदेखि मेलम्चीको पानी आउन पनि सुरु भयो।
आमेन।
परमेश्वरले आशिष यसरी दिनुहुन्छ जब हामी उहाँको सेवकाई हामी गर्छौँ, जब त्यो गाह्रो परिस्थितिलाई हामीले सम्झिँदैनौँ। यदि हामी गाह्रो परिस्थितिमै देखेर हामी प्रभुको सेवकाईबाट हामी पछाडि हट्छौँ भने त्यसपछिको आशिष हामी गुमाउँछौँ। जुन आशिष त झन् त्यो हाम्रो कम्फर्ट जोन भन्दा हामीले सोच्नै नसक्ने आशिष हुन्छ है। प्रभुको वचनले भन्छ तिमीहरूको समाजले नै भ्याउन नसक्ने त्यस्तो आशिष परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। त्यसको लागि हामी चाहिँ तयार हुनुपर्छ कि हामी चाहिँ हर समय तयार हुनु पर्यो कि परमेश्वरको बोलावट जुन कामको लागि बोलाएको छ, सायद आफ्नो कम्फर्ट जोन हामीले छोड्नु पर्ला, हामीले त्यो आरामदायक जीवन छोड्नु पर्ला, त्यही समयमा हामी तयारी हुनुपर्छ। अनि मात्र परमेश्वरले तपाईँ र मलाई आशिषको मूल बनाउनुहुन्छ। के प्रिय मण्डली, आज तपाईँ र म साँच्चै नै आशिषको मूल हुन हामी तयारी छौँ कि छैनौँ? यदि छैनौँ भने म त आशिषित व्यक्ति भएँ, मैले प्रभुको सन्तान हुन पाएँ, मैले अनन्त जीवन पाएँ, बस मलाई पुग्यो, यति मात्र भन्छौँ भने के आज तपाईँको जीवन देखेर अरू व्यक्ति पनि आशिषित हुनु परेन? तपाईँ मात्र आशिषित भएर भयो, अरू व्यक्तिहरू पनि आशिषित हुनु परेन? त्यसै कारणले हामी चाहिँ आशिषित मात्र नभएर आशिषको मूल हुन हामी सधैँ तयारी हौँ। आमेन। यो समय हामी आफैले आफैलाई विचार गरौँ के म आज साँच्चै नै परमेश्वरले मेरो जीवनलाई चाहिँ आशिषको मूल बनाउन मलाई बोलाउँदै हुनुहुन्छ उहाँको कामको लागि, उहाँको राज्य विस्तार गर्नको लागि उहाँले तपाईँ र मलाई आफ्नो देशबाट, आफ्नो कुटुम्बबाट, आफ्नो परिवारबाट, आफ्नो पिताको घरबाट उहाँले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। यदि बोलाउँदै हुनुहुन्छ भने चाहे त्यो कुनै पनि हाम्रो मण्डलीको काम होस्, त्यो कुरामा बोलाउँदै हुनुहुन्छ भने हामी त्यही समय तयारी हौँ अनि त्यसपछिको आशिषलाई हामी परमेश्वरबाट लियौँ। त्यसको लागि चाहिँ हामी हाम्रो हृदय तयारी गरौँ। हामी सबैजना यो समय हाम्रो शिरहरू झुकाउँ, हामी परमेश्वरसँग हामी मनमा नै प्रार्थना गरौँ र भनौँ, प्रभु तपाईँले मलाई बोलाउँदै हुनुहुन्छ आफ्नो कामको लागि, प्रभु तपाईँले मलाई आफ्नो सेवकाईको लागि छान्दै हुनुहुन्छ, चुन्दै हुनुहुन्छ। कतिपटक म आफ्नो कम्फर्ट जोनबाट म चाहिँ त्यो कुरालाई त्याग्न सकिरहेको हुन्न। अब्राहम जस्तै त्याग्न सक्ने व्यक्ति हामीलाई बनाउनुहोस् भनेर हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। साँच्चै नै परमेश्वर, तपाईँले हामीलाई आशिषको मूल हुनलाई बोलाउनु भएको छ। आज हामीद्वारा प्रभु, जसले तपाईँलाई चिनेका छैनन्, विश्वास गरेका छैनन्, ती व्यक्तिहरूलाई पनि तपाईँले आशिष दिन चाहनुहुन्छ। त्यो केवल हामीद्वारा आज हामीलाई प्रभु तपाईँले आशिषको मूल बनाउन चाहँदै हुनुहुन्छ। आज हामीद्वारा प्रभु पृथ्वीका जसले चिनेका छैनन् तपाईँलाई, ती व्यक्तिहरूलाई पनि प्रभु आज तपाईँले हामीद्वारा आशिष दिन चाहँदै हुनुहुन्छ। तर हामी नै कतिपटक त्यो कुराहरूलाई हामी लिन सकिरहेका हुँदैनौँ, हामी तयार हुँदैनौँ। यो कुराको लागि तपाईँले बोलाउँदा हामी त होइन प्रभु, मद्वारा होइन अरूद्वारा नै गर्नुहोस्, मलाई त यहीँ ठिक छ, म सङ्गति आउँछु, म सङ्गति सकेर म जान्छु, मलाई यति भए पुग्छ, मलाई अरू कुरा चाहिँदैन भनेर हामी आफ्नो कम्फर्ट जोनलाई हामी छोड्न सकिरहेका हुँदैनौँ। प्रभु, हामी प्रार्थना गर्छौँ आजको दिनदेखि हामीलाई हाम्रो कम्फर्ट जोन छोड्नु परे तापनि त्यही समय छोडेर तपाईँको सेवकाई गर्ने हामी व्यक्ति बनाउनुहोस्। किनकि हामी त्यो सेवकाईमा लाग्दा गाह्रो होला, अप्ठ्यारो होला, हाम्रो जीवनमा विभिन्न समस्याहरू आउन सक्ला भन्ने मात्र कुराहरू हामी देखिरहेका हुन्छौँ। त्यो समस्या पश्चात तपाईँले हामीलाई कस्तो अचम्म अचम्मको आशिष दिनुहुन्छ भन्ने कुरालाई नै हामीले त्यो समयमा निहाल्न सक्दैनौँ, हामीले वास्ता गर्न सक्दैनौँ। प्रभु, साँच्चै नै आज तपाईँले हामीलाई त्यो कुराहरूमा मात्र दलिन दिनुहुन्न, तर तपाईँले त त्यस पश्चात आफ्नो आशिष पनि हाम्रो निम्ति राखिदिनु भएको छ। साँच्चै नै परमेश्वर पिता, हामी एक एकलाई प्रभु तपाईँले तयारी गर्नुहोस् कि हामी चाहिँ अब आशिषको मूल हुने व्यक्तिहरू हामी बन्न सकौँ। धन्यवाद प्रभु, यो समय यो मौका प्रभु तपाईँले हामीलाई दिनुभएको लागि धन्यवाद दिँदछौँ र बाँकी समय सबै तपाईँकै हातमा राख्दै माग्छौँ आशिष हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।